चैत्रको 5 गते बिहिबारको पावन दिनमा करिब 108 वर्ष यताकै अँध्यारो रातमा भाग्य चम्काउने यदि यी चार राशि भएका व्यक्तिले यदि भाग्यलाई चम्काउन चाहनुहुन्छ भने यी चार कामहरू नभुलेर गर्नुहोस्। तपाईँको जीवनहरूमा विशेष गरेर पितृको आशीर्वाद र देवताको कृपाले तपाईँको जीवनहरूमा हाई हाई र जीवनहरूमा लाभै लाभ र सफलतै सफलता प्राप्ति हुनेछ मित्र अनि महानुभावहरू। यानि सर्वपितृ अमावस्याको नामले पनि औँसी तिथिलाई लिने गर्दछ, जुन विक्रम सम्वत 2082 साल चैत्रको 5 गते जुन चैत्र कृष्ण पक्षको अमावस्या अनि औँसी तिथि हामीलाई पावन पर्व पनि पर्न गइरहेको छ मित्र अनि महानुभावहरू। ती चारवटा के के कर्महरू गर्नाले कुन चार राशि भएका व्यक्तिहरूको भाग्य चम्किँदै जाने गर्दछ त मित्र अनि महानुभावहरू। यो दिन स्नानको महत्त्व, दानको महत्त्व र यो दिन आफ्नो पितृहरूको लागि गरिने श्रद्धा आदि कार्यहरूको विशेष गरेर जीवनहरूमा ठूलो महत्त्व रहने गर्दछ। जुन महिनामा एकपटक मात्र प्राप्ति हुने औँसीमा जसले चारवटा कार्यहरू गर्दछ उसको घरमा सदैव पितृसत्ता बनिरहने गर्दछ, पितृको आशीर्वाद सदैव बनिरहने गर्दछ, जसको कारणले गर्दा उसको गृहमा भएका परिवारहरू कुनै पनि रोगले ग्रसित रहँदैनन्, कार्यहरू सदैव सफल बन्ने गरिरहने गर्दछन् र व्यक्तिहरूको जीवनहरूमा धनधान्य, सुख शान्ति, समृद्धि अनि यश कीर्ति सदैव प्राप्ति भइरहने गर्दछ मित्र अनि महानुभावहरू। ती कस्ता चारवटा कर्म गर्ने र कुन कुन राशि भएका व्यक्तिहरूको जीवनहरूमा नवीनतम भाग्य परिवर्तनको पावन समय रहेको छ त यो सम्पूर्ण विषयवस्तुहरू भने म यसै च्यानलको अन्तिमसम्म तपाईलाई म बिस्तारै बताउँदै जानेछु। कृपया तपाईँ हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब र भिडियोलाई एक लाइक पनि गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले म तपाईलाई तिथि मितिबाट म अगाडि बढाउँदैछु, जुन विक्रम सम्वत 2082 साल चैत्र कृष्ण पक्षको अमावस्या तिथि अनि चैत्रको 5 गते बिहिबारको पावन दिनमा 2 घडी 20 पला यानि बिहान 7 बजेर 8 मिनट पश्चात भने प्रतिपद तिथिको आगमन भए तापनि यही दिनबाट यसै दिनहरूमा भने औँसी तिथि सर्वमान्य दान पुण्य आदि कार्यहरू गर्नको लागि एकदम पवित्र मानिनेछ। स्नान आदि दान आदिको लागि भने यही दिन पावन रहनेछ। र यदि कुनै पनि हाम्रा पितृसत्तात्मक पितृ कार्यहरू रहेका छन् भने जस्तै श्राद्ध आदि कार्य होस्, तथै तिथिको श्राद्ध होस्, वार्षिक श्राद्ध होस्, यस्ता पुण्य तिथिका कार्यहरू रहेका छन् भने तपाईँले अगावै यानि अघिल्लो दिन नै 4 गते नै तपाईँले श्राद्ध यानि चतुर्दशीलाई छोडेर भने औँसीको कामहरू तपाईँले गर्न सक्नुहुन्छ मित्र अनि महानुभावहरू। र अब पितृको दिनमा यानि औँसीको दिनमा चारवटा कर्महरू विशेष गरेर महत्त्वपूर्ण रहेका छन्। सबैभन्दा पहिले रहेको छ जुनसुकै औँसी होस् नबोलेर स्नान गर्नाले जीवनमा यदि उपार्जित गरिएका सारा पापहरू नाश भएर जाने गर्दछन्। जसरी महिनामा एकपटक औँसीको तिथिको आगमन हुन्छ त्यस्तै गरी त्यो महिनाभरि गरिएका सारा पापहरू भने औँसीको दिनमा स्नान नबोलेर स्नान गर्नाले त्यो फल प्राप्ति हुने गर्दछ। दोस्रो नम्बरमा रहेको छ यो दिनमा दानादि कार्यहरू गर्ने। दानादि हुन सक्छ जलको दान, सातुको दान, र पिण्डदान, सिधान्न दान, वस्त्रदान, गुणदान, जलदान, यी विविध प्रकारका दानहरू रहने गर्दछन्। यी विविध प्रकारका दानहरू अन्तर्गत रहेर यदि तपाईँले दानादि कार्यहरू गर्नाले पनि हाम्रो जीवनमा एउटा अहिले हामी दरिद्र भएर जन्म लिएका छौँ भने पनि हामीले यदि पितृको दिनमा अथवा औँसीको दिनमा हामीले यदि दान गर्नाले तपाईँको जन्मकुण्डलीमा भएको पितृदोषहरू भयो, जन्मकुण्डलीमा भएको वायु दोषहरू, मातृदोषहरू र यस्ता विविध प्रकारका दोषहरू रहेका छन् भने पनि बिस्तारै ती दोष नाशै हुँदै गएर हाम्रो सन्ततिहरूको उज्जवल भविष्य प्राप्ति हुने गर्दछ। तेस्रो नम्बरमा रहेको छ जसका मातापिता यहाँ हुनुहुँदैन अथवा परमधाम गइसक्नु भएको छ भनेपछि उहाँले आफ्नो पितृको लागि भने पितृको नाममा दीप भने अवश्यमेव प्रज्वलित गर्नुपर्दछ मित्र अनि महानुभावहरू। भए सधैँ गर्ने हो, नभए पनि पितृको दिन भनेको औँसी तिथि हो र औँसीमा पितृहरू सदैव आशावादी रहेर आफ्नो घर परिवार, आफ्नो सन्तानको घर वरिपरि आएर सदैव हेर्ने गर्दछन् र केही चिजहरू यदि चढाएको छ भने त्यो चिज खाएर उनीहरूलाई शुभ आशीर्वाद दिएर जान्छन् भने यदि केही चिज छैन, केही वस्तु छैन भने निराश भएर आँसुका बलिन्द्र धारा वर्षाएर र सदैव तिमी दुखी दुखी रहे भनेर तपाईलाई ठुलो श्राप दिएर जाने गर्दछन्। त्यसैले पितृको नाममा बत्ती बाल्ने र पितृको फोटाको अगाडि एउटा तामाको लोटामा जल राखेर त्यसमा कालो तिल र साथसाथै त्यसमा तपाईले गङ्गाजल र तुलसी पत्रहरू राखेर पितृलाई पनि समर्पण गर्न सक्नुहुन्छ। यस्तो गर्दाखेरि पनि पितृको विशेष गरेर आशीर्वाद प्राप्ति हुने गर्दछ मित्र अनि महानुभावहरू। र अब त्यस्तै गरेर रह्यो चौथो अनि अन्तिम नम्बरमा रहेको छ मित्र अनि महानुभावहरू, औँसीको दिनमा कुनै पनि व्यक्तिहरूसँग झैझगडा गर्नु हुँदैन, चाहे घरमा होस् चाहे पर होस्। र औँसीको दिनमा विशेष गरेर घरलाई कहिल्यै पनि अन्धकार राख्नु हुँदैन। र औँसीको दिनमा भुलेर पनि यदि तपाईँले माछा मासु मांस मदिरा जस्ता यदि गलत चिजहरू यदि ग्रहण गर्नुभयो, खानुभयो भने तपाईँको अटोमेटिक रूपमा तपाईँको कुलमा पनि एउटा दोष बन्दै जाने गर्दछ, जसले तपाईँको परिवारहरूमा विक्षिप्त हुने, मन अशान्ति भइरहने जस्ता विविध प्रकारका समस्याहरू व्यक्तिको जीवनमा आइपर्ने गर्दछन्। त्यसै कारणले गर्दा यी चारवटा कर्महरू भुलेर पनि जुन गर्नु हुँदैन भन्ने कुरा पनि विशेष गरेर रहेको छ भने माछा मासु जस्ता चिजहरू कहिल्यै पनि औँसीको दिनमा ग्रहण गर्नु हुँदैन। यो कुरा विशेष गरेर ख्याल गर्नुहोला मित्रानी महानुभावहरू। अब कुन राशिलाई पितृको आशीर्वाद प्राप्ति हुँदैछ त, कुन राशिलाई पितृले फलिफाप गर्दैछन् त, सोचे आँटेका ताकेका मनले स्मरण गरेका सारा विविध कार्यहरू तपाईँका पूर्णतामा बदलिँदै जानेछन् त मित्रानी महानुभावहरू भन्ने कुरा म विशेष गरेर म तपाईँहरूलाई अगाडि बढाउँदैछु। र तपाईँलाई विनम्र अनुरोध छ, कृपया हाम्रो च्यानलमा यदि तपाईँ नयाँ जोडिनु भएको हो भने हाम्रो च्यानललाई भने अवश्यमेव तपाईँले सब्सक्राइब र भिडियोलाई एक लाइक अवश्यमेव गर्न नभुल्नुहोला। कमेन्ट बक्समा पितृदेवाय नमः अथवा पितृदेव की जय भनेर पनि लेख्न नभुल्नुहोला, जसले जीवनहरूमा पितृको आशीर्वाद भरपूर रूपमा तपाईँले प्राप्त गरिरहनुहोला अथवा गरिरहनुहोस्। र अब हरेक व्यक्तिले विविध प्रकारका कार्यहरू गर्न सक्दछन्। मृत्युवरण गरेका व्यक्तिहरूले पितृको लागि पितृ सद्गतिको कामना गर्नुपर्दछ भने यदि मातापिता जीवितै हुनुहुन्छ भने मातापिताको एउटा वचनलाई मान्ने, कदर गर्ने, सम्मान गर्ने, मातापितालाई सदैव खुसी राख्नाले पनि पितृदोषहरू कम भएर जाने गर्दछ। र तपाईँको जन्मकुण्डलीमा कालसर्पयोग पितृदोषहरू बनेको छ भने र त्यस्ता छन् भने तपाईँले आफ्नो त्यो दिन यानि औँसीको रातभन्दा अघिल्लो, औँसीको दिनभन्दा अघिल्लो दिनको सायंकालीन सत्रमा आफ्नो सुत्ने सिरानीको मुनि एउटा पानी भएको नारिवललाई कालो वस्त्रमा बाँधेर त्यसलाई आफ्नो सिरानी मुनि राखेर त्यही यानि औँसीको दिनको बिहान स्नान गर्दाखेरि त्यही जुन नारिवललाई आफ्नो एन्टिक्लोक यानि घडीको सुई जसरी घुमिरहेको हुने गर्दछ, क्लक बाई हिसाबले तपाईँले घुमाएर नदीमा प्रवाहित गरी गङ्गा स्नान गरेर यदि आउनुभयो, तिल यो कालो तिललाई लगेर गङ्गाजीमा प्रवाहित गरिदिनु भयो अथवा गङ्गाजीमा चढाउनु भयो, चढाउनाले पनि विविध प्रकारका दोषहरूबाट निवारण हुने गर्दछ मित्रानी महानुभावहरू। पितृको लागि भनेको औँसीभन्दा अन्य कुनै ठुलो तिथि पनि रहेको छैन। त्यसैले औँसीलाई त विशेष गरेर ठुलो महिमाले युक्त पनि रहिरहेको छ मित्रानी महानुभावहरू। अब कुन चार राशि भएका व्यक्तिहरूको जीवन कायापलट हुँदैछ त, विशेष गरेर लाभ हुँदैछ त पितृको कृपाले? र सबैभन्दा पहिलो राशि रहेको छ यहाँ मेष राशि। मेष राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि भने पितृको आशीर्वादले शरीर स्वच्छता हुनेछ, पवित्रता हुनेछ, विचार शुद्धता रहनेछ भने शारीरिक शक्तिको जागृति भने तपाईँको जीवनहरूमा भइरहनेछ। शक्तिको उदय, भक्तिको उदय, ज्ञानको उदय भने तपाईँको जीवनमा रहिरहनेछ। सत प्लस चित प्लस आनन्दको स्वरूप, सच्चिदानन्द स्वरूप भगवानको एउटा कृपा आशीर्वाद भने तपाईँको जीवनमा सदैव बनिरहनेछ। दोस्रो राशि रहेको छ सिंह राशि। सिंह राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पितृको साक्षात आशीर्वाद प्राप्ति हुँदैछ। स्नान आदि कार्यहरू गर्ने, दान आदि कार्यहरू गर्ने, पुण्य आदि कार्यहरू गर्नाले हाम्रो जीवनलाई पनि हामीले सफलतामा रूपान्तरण गर्न सक्दछौँ, बदल्न सक्दछौँ मित्र अनि महानुभावहरू। अब रहेको छ तेस्रो राशि जुन रहेको छ धनु राशि। धनु राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि पनि पितृको भरपूर आशीर्वाद रहेको छ र तपाईँमाथि कुलको आशीर्वाद पनि रहेको छ। र तपाईँले यो दिनमा माछा मासु जस्ता यी अगम्य चिजहरूलाई गमन गर्नु हुँदैन, अभक्ष्य चिजहरूलाई ग्रहण यदि गर्नु हुँदैन। पितृको आशीर्वाद र कुलको आशीर्वाद प्राप्ति होस् भन्ने चाहनुहुन्छ भने यी कार्यहरू नगरेर तपाईँले जुन पितृलाई सम्झिने ठाउँहरूमा सम्झिने, दीप बाल्ने ठाउँमा दीपहरू बाल्ने, तर्पण गर्ने ठाउँमा तर्पण गर्ने, स्नान गर्ने ठाउँहरूमा स्नान आदि कार्यहरू गर्दै जाँदाखेरि हाम्रो जीवनहरूमा सुख, शान्ति र समृद्धि अवश्यमेव प्राप्ति हुन्छ मित्र अनि महानुभावहरू। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुने महानुभाव अनि व्यक्तित्वहरूका लागि त त्यसै नै पितृको आशीर्वाद रहिरहने गर्दछ। केही सानातिना बाधाहरू भए तापनि मीन राशि भएका व्यक्तिको जीवनहरूमा पनि विशेष गरेर पितृको विशेष गरेर आशीर्वाद सदैव बनिरहन्छ। यिनीहरूमा कुलको आशीर्वाद पनि विशेष गरेर हुने गर्दछ। यिनीहरूले बोलेका कुराहरू सत्य हुने गर्दछन्, जो साँचो हुने गर्दछन्। यिनीहरूमा झुट कहिल्यै पनि हुँदैन मित्र अनि महानुभावहरू। र साथसाथै यही कुराहरू मैले तपाईँहरूलाई विशेष गरेर जानकारी गराउँदै आजको यो पावन यो विशेष प्रस्तुतिबाट म बिदा हुन्छु। जय श्री राधे, जय श्री।